हामीले जे उद्देश्यका लागि हामीले कुरा उठाएका थियौँ, हाम्रो माग जायज थियो। सहकारीमा व्यापक अपचलन भएको छ, ठगी भएको छ। सहकारीमा सर्वसाधारण जनताले जम्मा गरेको पैसा, साग बेचेको पैसा, चिया बेचेको पैसा, तरकारी बेचेको पैसा, सानो सानो पैसाहरू छरिएर बेचेको पैसा सहकारिताको माध्यमले एउटा ठोस पुँजीको रूपमा रहेर त्यो वास्तवमा प्रोडक्टिभ काममा लाग्नुपर्ने हो। त्यसलाई फेरि एउटा माफियाहरूले चाहिँ नि त्यसलाई अपचलन गर्ने प्रयास गरे र कतिपय सहकारीको इस्युहरू उठ्दाखेरि त्यसमा रवि लामिछानेजी, माननीय रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्छ, उप प्रधानमन्त्री हुनुहुन्छ, उहाँको पनि इन्भल्भमेन्ट देखियो। तपाईँहरूकै मिडियामा, यो गोर्खा मिडिया नेटवर्कमा धेरै पैसाहरू, करोडौँ रुपियाँहरू, लगभग लगभग अरबको हाराहारीमा त्यो देखिसकेपछि हामीले त्यसलाई त्यसरी रविजीको कुरा आयो। होइन भने समग्रतामा सहकारीमा अपचलन भएको कुराहरू ठोस प्रमाणहरू छन्, त्यसको छानबिन आवश्यक छ। तर त्यसको पनि एउटा मेजर फ्याक्टर जसले वास्तवमा छानबिन गर्छ, जसले त्यो मुद्दाको अभियोजन गर्छ, जसले जनतालाई राहत दिन्छ, जसले सुशासनको प्रत्याभूति गर्छ, त्यस्तो संवेदनशील ठाउँमा, त्यो कुर्सीमा, त्यो ओहदामा, त्यो जिम्मेवारीमा बसेको मान्छेले नैतिक रूपको पनि आचरण राखेन भने त्यसले राम्रो नतिजा दिँदैन। त्यसैले हामीले बारम्बार यो कुरा उठायौँ। तत्काल हामी पनि सरकारमा थियौँ, नारायण काजी श्रेष्ठ गृहमन्त्री हुनुहुन्थ्यो, उहाँको पालामा पनि हामीले कुरा उठायौँ, समितिमा कुरा उठायौँ, संसदमा कुरा उठायौँ। उहाँले के भन्नुभयो भने यसमा हामी तहकिकात गर्दैछौँ, छानबिन गर्दैछौँ, कुरा गर्दैछौँ, यसमा हामी निष्कर्षमा पुग्छौँ, हामी यसमा पीडितहरूलाई चाहिँ हामी यसमा चाहिँ नि सजायमा को भागीदार बनाउँछौँ भनेर भन्नुभयो। एकाएक समीकरणहरू चेन्ज भयो, सरकारहरू बदलिए, रवि लामिछाने गृहमन्त्री हुनुभयो, उहाँसँगै जोडिएको प्रकरण त्यति बेलै उठेको थियो। वास्तवमा मलाई तपाईँ सोध्नुहुन्छ भने as a member of parliament, अझ नेपाली काङ्ग्रेसको एउटा कार्यकर्ताको हैसियतले, नेताको हैसियतले, जे को हैसियतले तपाईँ सोध्नुहुन्छ भने पनि रविजीको ठाउँमा म भए म त्यो पदमा जाने थिइनँ, म अर्को साथीलाई पठाइदिन्थेँ।
नैतिकताको हिसाबले उहाँले जिम्मेवारीबाट अलग हुनुपर्ने हो कि होइन?
हो नि, हो नि, एकदम हो। यो त मोरल ग्राउन्डको यो त कोही हेर्नुहोस् कस्तो हुन्छ, राजनीतिमा दुईवटा कुराहरू हुन्छन्। राजनीतिमा एउटा कानुनी पाटो हुन्छ, एउटा नैतिकताको पाटो हुन्छ। चरित्र नैतिकतासँग जोडिएर कुनै प्रश्न उठ्यो भने त्यसको समाधानको बाटो आफै दिनुपर्छ। त्यसमा उहाँको बडप्पन देखिन्थ्यो। ठिक छ, रविजी निर्दोष हुनुहोला, भगवान्ले गरोस् उहाँलाई निर्दोष नै साबित गरोस्, हामीले उठाएको मुद्दाहरू गलत नै साबित हुन्, हामीलाई त्यसमा आपत्ति छैन। तर के भने सुशासनको प्रत्याभूति दिने जुन कमिटमेन्ट हामीले गरेका छौँ, त्यो हिसाबले हेर्दाखेरि त रविजीले त्यो ठाउँमा बस्न उपयुक्त हुँदैन थियो। त्यो त उहाँले फिल गर्ने कुरा हो, मैले भन्ने त्यो कहीँ लेखेर देखाइदिएर आदेश गरेर अर्डर गरेर अथवा कानुनले बाँधेको कुराहरू होइन यो। त्यही यसलाई तपाईँले दुईवटा पाटोबाट हेर्नुपर्छ, एउटा लिगल ग्राउन्डबाट हेर्नुपर्छ, एउटा मोरल ग्राउन्डबाट हेर्नुपर्छ। अब त्यो दुइटै बाटोबाट यो कुरा चाहिँ हामीले उठाउनै पर्ने थियो, उठायौँ। सहकारीको यो छानबिन प्रकरणमा उहाँको नाम आउनै पर्ने थियो, हामीले आउनुपर्छ भन्यौँ। तर के भने अब अहिलेसम्मको नजिर हेर्दाखेरि व्यक्तिलाई तोकेर गरेको छैन भन्ने प्रति अरू सत्तापक्षको दलिल रह्यो। सायद के भने त्यो व्यक्तिको नाम तोक्दाखेरि उहाँलाई फेरि अर्को मोरल प्रेसर पर्छ होला, नैतिक दबाब पर्छ होला, तपाईँहरूले पनि पछ्याउनुहुन्छ होला भन्ने पनि लाग्यो होला। त्यसकारण तर त्यसमा गोर्खा मिडियाको कुरा आएको छ। त्यति बेला तत्कालीन परिस्थितिमा उहाँ त्यसको प्रबन्ध निर्देशक हुनुहुन्थ्यो, उहाँले सफाइ दिनु चाहिँ आवश्यक थियो कि यो समिति उहाँका लागि पनि आवश्यक थियो, रविजीका लागि पनि आवश्यक थियो। भोलि सम्भावना बोकेको मान्छे, भविष्य भएको मान्छे, यत्रो नेपाली जनताले मध्ये 21-21 सिट लिएर पार्लियामेन्टमा फोर्थ लार्जेस्ट पार्टीको प्रतिनिधित्व गरिरहेको समूह, उहाँहरूले पनि यो लान्छनाबाट पार पाउन आवश्यक हुन्थ्यो। तर त्यो बाटो नरोजेर किन जिद्दी गर्नुभयो मैले बुझेको छैन।
अब अर्को विषय सर, जस्तो अबको काङ्ग्रेसको रणनीति के भनेर भनिरहेका छन्, प्रतिपक्षमा उभिएको छ, तर प्रदेशहरूबाट कङ्ग्रेस यसो हेर्दाखेरि अब सत्ता पक्षतिर ढल्केको हो कि भन्ने देखिन्छ। गण्डकीमा अब लगभग सुरेन्द्र पाण्डेजी फेरि मुख्यमन्त्री हुने अवसर पाइसक्नु भएको छ। यता कोशी प्रदेशमा पनि केदार कार्कीज्यूले अब सर्वोच्चको के आदेश आउँछ, केदार कार्कीज्यूले रिट दायर गर्नुभएको छ। यसरी हेर्दाखेरि अब कङ्ग्रेसले फेरि सत्तातिर उन्मुख हुन खोजेको हो कि भन्ने पनि देखिरह्यो।
सरकारतिर उन्मुख हुन खोज्या होइन। यो वास्तवमा तपाईँले गण्डकी प्रदेशको कुरा गर्नुभयो, गण्डकी प्रदेशमा जे भयो त्यो हुँदै नहुने कुरा भयो। यो संविधान त हामीले बनाएको हो नि, यो विधि त हामीले स्थापित गरेको हो नि, यो फेडरल स्ट्रक्चरमा मुलुकलाई त हामीले लगाएको हो नि, होइन? अब यसमा संहितामा जान हुन्थ्यो कि हुँदैन थियो, संहिता यो देशलाई आवश्यक छ कि छैन, थियो कि थिएन, यत्रो खर्च यो देशले थेक्छ कि थिएन, आफ्नो ठाउँमा छ। तर कानुनी हिसाबले होइन, जुन हामीले विधि बनायौँ, जुन हामीले विधान बनायौँ, जुन हामीले संविधान बनायौँ, त्यसले हामीलाई के भन्छ? त्यसले हामीलाई बहुमतलाई इग्नोर गर त भन्दैन नि, होइन? मेरो गोरुको 12 टका त भन्दैन नि। जो सत्तामा बस्यो त्यसले जे गरे पनि हुन्छ त भन्दैन नि।
अनि गण्डकीमा खगराज अधिकारी मुख्यमन्त्री गैर संवैधानिक थियो।
असंवैधानिक थियो, त्यो गर्नै हुँदैन थियो। त्यो त्यहाँको त्यो प्रदेश प्रमुखले त्यो निर्णय दिनै हुँदैन थियो, गराउनै हुँदैन थियो। त्यहाँको सभामुखले त्यस्तो किसिमको संसदबाट निर्णय सुनाउनै हुँदैन थियो, किनभने त्यहाँ लाटोले पनि बुझ्छ बाबा, त्योमा उहाँले खगराजीसँग बहुमत छैन भन्ने कुरा लाटोले पनि बुझ्छ। सर्वोच्च अदालतको आदेश पर्खनु पर्ने नै थिएन। त्यही कारण त्यो सुरेन्द्रजी त त्यहाँ मुख्यमन्त्री बन्नु नै थियो, सायद आज बन्नुहुन्छ होला, हिजो छुट्टी भयो, सायद शपथ ग्रहण पनि गर्नुहुन्छ। तर एक महिनाभित्र उहाँले पनि त्यसको बहुमत सिद्ध गर्नुपर्छ। उहाँ पनि बहुमतमा हुनुहुन्न, उहाँ पनि लार्जेस्ट पार्टीको हैसियतले त्यसको मुख्यमन्त्रीको अहोदामा हो। उहाँसँग पनि 3टा सिट अझ पनि कम छ। राप्रपाको मान्छे आउनुपर्छ, स्वतन्त्रले उहाँलाई सहयोग गर्नुपर्छ, अनि मात्रै त्यो कम्बिनेसनमा उहाँ त्यो हुन्छ। होइन भने एक महिनापछि फेरि उहाँले पनि फेरि बहिर्गमनको बाटो रोज्नुपर्छ।
भनेपछि
यो कस्तो भने यो अहिले सुरेन्द्र पाण्डेजीले गरेको को पक्षमा अदालतले आएको भएछ, यो कानुनी कुरा हो
यता कोशी प्रदेशमा नि हिक्मत कार्की जसरी मुख्यमन्त्री हुनुभयो,
होइन। कोशी प्रदेशमा पनि के हो भने केदार कार्कीजीले लिगल ग्राउन्डलाई टेकेर क्लेम गर्नुभएको छ। यसले एउटा राम्रो चिज के गर्छ भने यसले संविधानको व्याख्या गर्छ, यसले संविधानको व्याख्या गर्छ, यसले व्याख्या गर्छ। त्यहाँसम्म हामी पर्खनु नै उचित हुन्छ, किनभने यो अदालतमा विचाराधीन भएका कुराहरूमा अहिले मैले आफ्नो धारणा दिनु राम्रो हुँदैन। गण्डकीमा जे भयो त्यो राम्रो भयो, मलाई विश्वास छ अदालतले कोशीमा पनि राम्रो निर्णय दिन्छ।
काङ्ग्रेसले कोशी गण्डकी हुँदै अब बिस्तारै सत्तातिर उन्मुख हुँदै।
सत्तातिर होइन, अब आखिर पार्टीले त के भने जनताको सेवामा लाग्ने हो, सेवा भाव हो यो। त के भने यो त राष्ट्रको निर्माणका लागि हामीले राजनीतिक दलका माध्यमद्वारा दलगत राजनीति हो नि त। यो सरकारमा जाने त हाम्रो उद्देश्य भइहाल्छ नि। केन्द्रमा पनि हामी सरकारमा पुग्ने हाम्रो अहिले त हामी लार्जेस्ट पार्टी भए पनि सरकारभन्दा बाहिर छौँ, हामीले बहुमत पुर्याउन सकेनौँ। 31 सिट लिएर आउनुभएको प्रचण्डजीले प्रधानमन्त्री बनिराख्नु भएको छ होइन, उहाँ सफल हुनुहुन्छ त्यसमा होइन। त्यही कारण अब के भने सत्ताबाट बाहिर बसेर आदर्शको कुरा गरेर त राजनीति हुँदैन। राजनीति त सत्तामा जाने, सरकार बनाउने, जनतालाई सुशासनको प्रत्याभूति दिने, मुलुकलाई डेभलप विकासको गतिमा अग्रता बढाउने। तपाईँ सबभन्दा ठुलो कुरो के भने आम जनतामा आशा र भरोसा पैदा गर्ने त सरकारको मुख्य कामै हो नि।
अब अन्तिममा सर, जस्तो तपाईँहरू अहिले गृहमन्त्री रवि लामिछानेको पछि यति धेरै लागिरहनु भएको छ, उहाँ विरुद्ध समिति गठन गर्नुपर्छ भनेर रटान कसिरहनु भएको छ, भोलि यदि तपाईँहरू सत्तामा जानुभयो भने, सरकारमा जानुभयो भने त तपाईँहरूलाई त्यो 21 सिटको राजसभा पनि त आवश्यक पर्छ नि, होइन र?
सवाल सिटको होइन, सवाल सत्ताको होइन, सवाल सङ्ख्याको पनि होइन, सरकार बहुमत र अल्पमतको होइन, सवाल विधि र प्रक्रियाको, सवाल नैतिकताको। अहिले यो कसीबाट, यो परीक्षाबाट रविजी उत्तीर्ण हुनै पर्ने थियो। रविको ठाउँमा सञ्जय गौतम भए पनि हुनुपर्थ्यो, रविको ठाउँमा प्रचण्डजी भए पनि हुनुपर्थ्यो, रविको ठाउँमा केपी ओलीजी पनि हुनुपर्थ्यो, रविको ठाउँमा शेरबहादुरजी पनि उठ्नुपर्थ्यो। यस्ता प्रश्न भोलि पनि उठ्छन्। हाम्रो जस्तो खालको समाज छ, जस्तो खालको राजनीति छ, जस्तो खालको राजनीतिक विकास क्रम छ, जस्तो खालका यहाँ अब सुशासनको प्रत्याभूति भएको छैन, जस्तो किसिमले भ्रष्टाचारका तमाम मुद्दाहरू अहिले पनि भनौँ न चर्चामा छन्, सबै कुरामा तहकिकात हुनुपर्छ नि, सबैको छानबिन हुनुपर्छ नि। कुनै व्यक्ति हेरेर, कुनै दल हेरेर, कुनै सङ्ख्या हेरेर, को ठुलो र को सानो हेरेर होइन नि। एउटा मत त एउटा गरिबको छोरोको पनि त्यही मत हो, एउटा अरबपति खरबपति विनोद चौधरीको पनि त्यही मत हो, तपाईँले हाल्ने पनि त्यही मत हो, मैले हाल्ने पनि त्यही मत हो। त्यही कारण एउटा समान अधिकार भएको ठाउँमा बसिसकेपछि त्यो दायित्व समान रूपले वहन गर्नुपर्छ। त्यहाँ यो रवि लामिछानेमा चाहिँ कुनै राजनीतिक आग्रह र पूर्वाग्रह गरेर उठाएको कुरै होइन। यो के हो भने यो सुशासनको बेसिक कुरा हो।